आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल पौष महिनाको मेष राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको पौष महिनामा नवग्रहहरूले गोचरीय हिसाबमा शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका हुन्छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। यदि ग्रहले तपाईलाई नराम्रो प्रभावहरू पार्ने तयारी गरिरहेको छ भने नराम्रो दोषहरूबाट बच्नलाई के गर्ने र राम्रोहरू बनाउँदैछ, ग्रहहरूबाट हामीले सकारात्मक ऊर्जाहरू प्राप्त गर्दैछौँ भने राम्रो कुन कुन क्षेत्रमा रहेको छ, कसरी अगाडि बढ्दा हामीलाई सफलता मिल्न सक्छ, त्यो विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। पौष महिनामा तपाईको लागि शुभ रङ कुन रहेको छ, शुभ दिशा कुन छ, कुन राशिसँग पार्टनरमा काम गर्दा राम्रो र पौष महिनामा कति गते बढी तपाईको लागि राम्रो, कुन गते नराम्रो रहेको छ, त्यसैगरी तपाईको मान सम्मान कस्तो रहनेछ, धन पैसा, नाता कुटुम्बसँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, त्यसैगरी कृषि कार्य, घरायसी कार्य के कुरा रहेका छन्, पढाइ लेखाइ, सन्तान, प्रेम, अध्ययन, यी क्षेत्रमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईँको स्वास्थ्यको अवस्था, वैवाहिक जीवन, प्रेमको अवस्था, विदेशको अवस्था, चोटपटकको अवस्था, त्यसैगरी तपाईँको लागि जागिरीको अवस्था, नोकरीको अवस्था, त्यसैगरी फलाम धातु, गाडी सवारी साधन, व्यवसायको अवस्था, विदेशको अवस्था, समग्र तपाईँको जीवनमा मेष राशि हुने व्यक्तिहरूले जे जे काम गर्नुहुन्छ नि, हो ती गर्ने कामहरूमा कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ हामी सम्पूर्ण चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, चिना कुण्डलीहरू हेराउन मन लाग्यो भने सिधा हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, त्यसैगरी 9809560557 यो नम्बर रहेको छ। यो नम्बरमा सिधा तपाईले म्यासेजहरू गर्न सक्नुहुन्छ, सिधा कलहरू गर्न सक्नुहुन्छ अनि तपाईले आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ र सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। यी नम्बरहरू तपाईको लागि खुला रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। अब हामी ढिला नगरिकन विक्रम सम्वत 2081 साल हो र पौष महिनामा मेष राशिको मासिक राशिफल तपाईको माझमा हामी राख्छौँ। सबभन्दा पहिले हामी के बुझौँ भने पौष महिनामा मेष राशिको लागि बृहस्पति ग्रह दोस्रो भावमा विराजमान रहनु भएको छ, मंगल ग्रह चतुर्थ भावमा रहनु भएको छ, केतु ग्रह छैटौं भावमा रहनु भएको छ र बुध ग्रह अष्टम भावमा रहनु भएको छ। त्यसैगरी सूर्य ग्रह भाग्यस्थानमा रहनु भएको छ नवम भावमा, शुक्र ग्रह दशौं भावमा रहनु भएको छ, त्यसैगरी शनि ग्रह 11औं भावमा रहनु भएको छ र राहु ग्रह 12औं भावमा रहनु भएको छ। बुध ग्रह पौष महिनाको 20 गते धनु राशिमा प्रवेश गर्नुहुन्छ, वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्नुहुन्छ। शुक्र ग्रह पौष महिनाको 13 गतेबाट कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ। ग्रहको गोचरीय अवस्था यस्तो रहेको छ। अब यी ग्रहको आधारमा पौष महिना मेष राशिको अवस्था कस्तो छ चर्चा गर्छौँ हामी। सबभन्दा पहिलो कुरा के छ भन्दाखेरि मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह रहन्छ। तपाईहरुले यो कण्ठ गर्ने कुरा हो। जति पनि मेष राशि हुनुहुन्छ, मेष राशिको स्वामी ग्रह भनेको मंगल ग्रह। मंगल ग्रहलाई हामी कृषि कारक ग्रहको रूपमा लिन्छौँ, त्यसैगरी भूमि कारक ग्रहको रूपमा लिन सक्छौँ, बल एक किसिमको तपाईमा ऊर्जा कारक ग्रहको रूपमा लिन सक्छौँ, टेक्निकल अग्निजन्य प्रतिनिधित्व गर्ने ग्रहको रूपमा लिन सक्छौँ। यो मंगल ग्रह विशेष गरेर हाम्रो मानव शरीरको रगतसँग सम्बन्धित ग्रहको रूपमा, बलसँग सम्बन्धित, दाजुभाइसँग सम्बन्धित ग्रहको रूपमा हामीले लिने गर्छौँ। अब यो सेनापति ग्रह पनि हो, आर्मी पुलिस फोर्स लाइन प्रशासनतिरको प्रतिनिधित्व गर्ने ग्रह पनि मंगल हो। त्यसैले मेष राशिको स्वामी मंगल ग्रह नीच अवस्थामा चतुर्थ भावमा गएर बस्नु भएको छ। यदि यो मंगल ग्रह 4 को अङ्कमा बस्नुभयो भने नीच राशिमा बस्नु भएको छ र यो नीच राशिमा चतुर्थ भावमा बसेको मंगलको कारणले गर्दा मेष राशिलाई पौष महिनामा केही नोक्सानी पुर्याउन सक्ने अवस्था देखिएको छ। त्यसैले हामीले यो कुरामा अलिकति सावधानी रहनुपर्छ। लग्नको मालिक, लग्न भनेको समग्र तपाईको शरीर चलाउने, प्रतिनिधित्व गर्ने, तपाईको चाहिँ चेहरा, तपाईको चाहिँ नेतृत्व, तपाईको प्रतिष्ठा जुन छ, मंगल ग्रह चतुर्थ भावमा रहँदाखेरि तपाईको मान सम्मानमा केही आघात रहन सक्छ। तपाईको घरेसी कुराहरूमा केही पीडाहरू थपिन सक्छ, आमाको स्वास्थ्यहरूमा बाधा अर्चनहरू आउन सक्छन्, पारिवारिक उतार चढाव र पारिवारिक कलहको स्थिति सिर्जना रहन सक्छ। त्यसैले चतुर्थ भावमा मंगल ग्रह गएर बस्नु भनेको अलिकति नीच अवस्थामा बसेको छ। यसले चाहिँ नीच अवस्थामा बसेको ग्रहले मेष राशिको लागि नकारात्मक फलहरू दिइरहेको हुन्छ। अब हामीले यो मंगल ग्रह अष्टम भावको मालिक पनि हो, लग्नको मालिक पनि हो। अष्टम भावबाट हामीले गोप्य कुराहरू हेर्छौँ, गोपनीयताको कुराहरू हेर्छौँ, आन्तरिक कुराहरू हेर्छौँ। त्यसकारण मंगल ग्रहले अष्टम भावको र लग्नको प्रतिनिधित्व गर्ने भएको हुनाले मेष राशिको पौष महिनामा तपाईको गोप्य कुराहरू बाहिरिन सक्ने अवस्था रहन सक्छ। त्यसैगरी तपाईले सवारी साधन चढ्दा, कुनै पनि कामहरू गर्दा, अग्निजन्य कार्यहरू गर्दा चोटपटकको सम्भावना रहन सक्छ, विशेष ख्याल गर्ने। मुटुसँग सम्बन्धित रोगी, दीर्घ रोगी हुने व्यक्ति, मेष राशि हुने व्यक्तिलाई पौष महिनामा हार्ट एट्याकको सम्भावना हुन सक्छ, मुटुको सम्भावना समस्याहरू आउन सक्छ। त्यो कुरामा अलिकति सतर्क भएर अगाडि बढ्ने। त्यसैगरी कृषि क्षेत्रमा मेष राशिको केही हानि नोक्सानीहरू बढ्न सक्छ, त्यो कुरामा सतर्क र सावधानी भएर अगाडि बढ्ने, यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यसैले अब यो मंगल ग्रह नराम्रो भयो पौष महिनामा भने अब यो मंगल ग्रहलाई हामीले राम्रो बनाउनलाई के गर्ने, त्यो कुरा पनि हुन्छ नि। यसको उपायमा अन्तिममा बताउँछु, किनभने यो मंगल ग्रह भनेको मेष राशिको स्वामी ग्रह पनि हो। तपाईको आफ्नै राशिको स्वामी ग्रहलाई यदि राम्रो गराउन सकिएन भने मेष राशिलाई केही घातक रहन सक्ने अवस्था यहाँ देखिएको छ। त्यसैले म अन्तिममा बताउँछु, नआत्तिनु होला। अब यो मंगल ग्रह चतुर्थ भावमा रहँदाखेरि तपाईको कृषिमा धेरै लगानी नगर्नुहोला, घरेसी वाद विवादमा धेरै नकसिनुहोला, पार्टनरमा काम नगर्नुहोला र व्यापार व्यवसायमा धेरै लगानी नगराउनुहोला, रोकिरहेको कामलाई अगाडि बढाउने प्रयास गर्नुहोला, दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला, साथीभाइ दाजुभाइ सबैको साथ र सहयोगले अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यसरी अगाडि बढ्नुपर्छ। यी कुराहरू हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी दोस्रो भावमा गएर बसेको बृहस्पति ग्रह मेष राशिको पौष महिनामा दोस्रो भावमा बृहस्पति ग्रह विराजमान रहनु भएको छ। बृहस्पति ग्रह आध्यात्मिक ग्रह हो, बृहस्पति ग्रह ज्ञानको ग्रह हो, बृहस्पति ग्रह धार्मिक ग्रह हो। बृहस्पति ग्रहले के गर्छ? विशेष गरेर हाम्रो बौद्धिकतालाई बढाउने काम गर्छ, हाम्रो ज्ञानलाई बढाउने काम गर्छ। गुरुजन मान्यजन आदि व्यक्तिको साथ र समर्थनबाट सफलता प्राप्त गर्न सकिन्छ यो बृहस्पति ग्रह। त्यसैले मेष राशिको लागि पौष महिनामा यो बृहस्पति ग्रह शुभ रहेको छ। यो बृहस्पति ग्रहले नवम भावको पनि प्रतिनिधित्व गरिरहेको छ, बाह्रौं भावको पनि प्रतिनिधित्व गरेर धनस्थानमा गएर बसेका छन्। पौष महिनामा गुरुजन, मान्यजन, पिता, अग्रज व्यक्तित्व, उच्च शिक्षा, उच्च ज्ञानको माध्यमबाट मेष राशिले पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनस्थानमा गएर बसेको यो बृहस्पति ग्रहले धन राम्रो कमाउन सक्ने पौष महिनामा मेष राशिको लागि देखिन्छ। आर्थिक हिसाबले आम्दानी राम्रो हुनेछ, आय आर्जनका पाटा राम्रा हुनेछन्। चाहे तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहोस्, चाहे तपाईँ व्यवसाय, बृहस्पतिले व्यवसाय पनि हेर्छ, उद्योग व्यापार व्यवसायमा हुनुहोस्, राम्रो सफलता मेष राशिको व्यक्तित्वले पौष महिनामा आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, पढाइ लेखाइ अध्ययनमा राम्रो रहनेछ, बोलीको भरमा कामहरू बन्नेछन्, नाता कुटुम्ब आदि व्यक्तित्वसँग भेटघाट तपाईँको रहनेछ।
त्यसैगरी तपाईको बानी बोलीमा सुधारपन आउनेछ। त्यसैगरी तपाईहरूको लागि चाहिँ मिठा मिठा चिजहरू खान सक्ने सम्भावना रहन्छ। ससुरालीसँगको सम्बन्ध तपाईको बढ्नेछ। त्यसैगरी तपाईको लागि चाहिँ के हुन्छ, चल अचल सम्पत्तिहरू तपाईको मेहनतद्वारा धन पैसा अर्थोपार्जन नोकरी पेसा व्यवसायबाट आम्दानी बनाउन सक्ने यो मेष राशिको पौष महिनामा बृहस्पतिले सकारात्मक ऊर्जाहरू दिइरहेको छ। अब यहाँनिर मेष राशिले बुझ्नुपर्ने कुरा के छ भन्दा पौष महिनामा तपाईले धन राम्रो कमाउन सक्नुहुन्छ, पैसा तपाईले प्राप्त गर्न सक्नुहुन्छ मैले भने, तर तपाईको धन भएन, पैसा कमाउनु भएन भने तपाईको जन्मिने बेलाको ग्रहहरू बिग्रिएको हुन सक्छ। त्यसैले तपाईले यो व्हाट्सएप नम्बर छ, व्हाट्सएप नम्बरमा म्यासेज, फोन अथवा डाइरेक्ट तपाईले कल गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशाहरू हेराएर अगाडि बढ्नुभयो भने मेष राशि सफलता लिन सक्नुहुन्छ। त्यसैले म के भन्छु भन्दा राम्रो पक्ष भनेको मेष राशिको पौष महिनामा विदेशबाट नेपालमा धन भित्र्याउन सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमता गुरुजन मानिजन पिताबाट आर्थिक आम्दानी गर्न सक्नुहुन्छ। उच्च शिक्षा उच्च ज्ञानमा हासिल गर्न सक्नुहुन्छ। धर्म कर्म र सामाजिक क्षेत्रबाट मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो कुरा छ, यसलाई राम्रो मान्यौँ। अब त्यसपछि हामी तेस्रो भावमा जान्छौँ। दाजुभाइ स्थानको ग्रह बुध ग्रह अष्टम भावमा गएर बसेको छ। यहाँनिर मेष राशिले के बुझ्नु पर्यो भने दाजुभाइ स्थानको ग्रह तेस्रो भावको मालिक बुध ग्रह अष्टम भावमा गएर बसेको छ। रोग स्थानको ग्रह पनि हो। बुधले तपाईलाई पौष महिनामा दादहरू, छालासँग सम्बन्धित एलर्जीहरू केही देखा पर्न सक्छ। तर अष्टम भावमा बसेको बुध भन्ने ग्रहले तपाईलाई धन लाभ चाहिँ बनाउँछ। गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। यो बुध ग्रह अष्टम भावमा राम्रो र शुभ मानिन्छ। गोचरी हिसाबले है मेष राशिको लागि राम्रो मानिन्छ। मेष राशि मात्र नभएर भावको हिसाबले अष्टम भावमा बसेको बुध भन्ने ग्रहले आन्तरिक कुराहरू प्राप्त गर्न सकिन्छ, उपहारहरू प्राप्त गर्न सकिन्छ, धन कमाउन सक्नुहुन्छ। दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो चाहिँ यहाँ देखिएको छ मेष राशिको यो बुध ग्रह। तर स्वास्थ्यमा चाहिँ ख्याल गर्नुहोस्, तपाईँको छालासँग सम्बन्धित समस्याहरू, एलर्जीका समस्याहरू, बोली बानीहरूमा केही समस्याहरू आउन सक्छ। त्यसैले यो कुरामा हामीले ख्याल गर्नुपर्छ, सतर्क रहेर अगाडि बढ्नुपर्ने पनि रहनेछ। बुद्धिको प्रयोग गर्नुहोला। बुध ग्रह भनेको बुद्धि हो, बानी हो, बोली हो र ज्ञान हो, बिजनेस हो। व्यवसायको माध्यमबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बुद्धि र बानी र बोलीको माध्यमबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ यहाँ मेष राशिको लागि। अब हामी तपाईहरूको लागि चाहिँ चतुर्थ भावको कुरा अघि गरिसक्यौँ। यो आमाको स्वास्थ्यमा ख्याल गर्नुहोला मेष राशि, घर परिवारको स्वास्थ्यमा ख्याल गर्नुहोला, घरायसी कलह र विवाद हरेक कुराहरूबाट ख्याल गरेर अगाडि बढ्नुहोला। तर पनि आफ्नो मेहनत आफ्नो कर्मद्वारा मङ्गल ग्रहले पूर्ण दृष्टि कर्म स्थानमा गएर बसेको हुनाले अलिकति नआत्तिकन मेहनत गर्नुभयो भने सकारात्मक ऊर्जाहरू भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो पञ्चमी स्थानको तपाईँको सूर्य ग्रह भाग्य स्थानमा गएर बसेको छ। अब यो सूर्य ग्रह भाग्य स्थानमा गएर बस्यो। सूर्य ग्रह भनेको एउटा पापी ग्रहको रूपमा हाम्रो ज्योतिष शास्त्रमा लिन सकिन्छ। त्यसैले तपाईमा पाप बुद्धि आउन सक्छ भन्छ। पौष महिनामा राम्रो भन्दा नराम्रो बुद्धि आउने, कुबुद्धि आउने भन्छ, कुभलो आउने, भलो भन्दा तपाईँको नराम्रो चाहिँ भलो चिताउने भन्ने भन्दा पनि कुभलोतिर चिताउने यो सूर्य ग्रहले दिन सक्छ। त्यसैले म के भन्छु भन्दा मेष राशिको व्यक्तित्वहरू तपाईँको पितासँगको सम्बन्ध बिग्रिन सक्छ, तपाईँको गुरुसँगको सम्बन्ध बिग्रिन सक्छ, तपाईँको धर्म कर्म र सामाजिक क्षेत्रमा तपाईँको नकारात्मक बुद्धिहरू दिन सक्छ। यो कुरामा भने मेष राशिले पौष महिनामा बहुतै सावधानी र ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँहरूको मान्यता रहेको छ। अब यो सूर्य ग्रह उच्च शिक्षाको घरमा गएर बस्यो, पञ्चमी स्थानको मालिक हो, आफ्नो मित्रको घरमा गएर बसेको छ।
पाप बुद्धि त भनेको छ, तर मित्रको घरमा गएर बसेको सूर्य ग्रहले यद्यपि तपाईले गुरुको आज्ञा लिनुभयो, पिताहरूको आज्ञा लिनुभयो, गुरु र पितासँगको सम्बन्धलाई सकारात्मक बनाउनु भयो र आफ्नो नकारात्मक सोचहरूलाई तपाईले सकारात्मक बनाउनु भयो भने यहाँनिर मेष राशिले केही न केही उच्च शिक्षामा हासिल गर्न सक्नुहुन्छ, सामाजिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर यस्तो कुराहरू तपाईँको उल्लेख गरिरहेको छ। अब त्यसपछिको कुरा के छ भन्नुहुन्छ भने सन्तान क्षेत्रमा तपाईँको चाहिँ ठिकै रहन्छ र सन्तानको शिक्षा उच्च ज्ञानहरू प्राप्त गर्नका लागि तपाईँको छोराछोरी छन् भने केही न केही सकारात्मक ऊर्जाहरू पौष महिनामा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने मेष राशि पौष महिनामा देखिएको छ र आफूभित्र रहेको ज्ञान, आफूभित्र रहेको सिप, आफूभित्र रहेको क्षमता सबै कुरालाई सकारात्मक तरिकाले अगाडि बढाउँदा तपाईँको चाहिँ जति पनि मेष राशि हुनुहुन्छ यहाँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो छैटौँ स्थानमा बसेको बुध ग्रह अष्टम भावमा गएर बसेको छ। छैटौँ स्थानको बुध ग्रह अष्टम भावमा गएर बसेको हुनाले अब यो छैटौँ स्थानको ग्रह केतु ग्रह गएर बसेको छ। तपाई मेष राशिले पौष महिनामा शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, किनभने यो केतु ग्रह छैटौँ भावमा रहेको छ। केतु ग्रहले मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ अनि शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। विवाद आदि क्षेत्रमा तपाईले आफूलाई सफलता हासिल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी व्यापार व्यवसायमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई पनि मित्र बनाएर अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी तपाईको आफ्नो शारीरिक ताप र चिन्ताहरूलाई तपाईले सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ र माउली पक्षबाट तपाईले मेष राशिले सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। पाचन प्रक्रियामा केही समस्या रहन सक्ने हुन्छन्, पेटसँग सम्बन्धित समस्याहरू तपाईको रहन सक्ने हुन्छ र यी कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्थाहरू छ। तर पनि केतु ग्रह छैटौँ भावमा रहेको हुनाले मेष राशिले पौष महिनामा रोकिएका काममा सफलता लिन सक्नुहुन्छ। आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। नोकरी पेसा व्यवसायमा राम्रो रहनेछ। विगतमा लामो समयसम्म रोकिएका कामहरू बढ्नेछन्। लामो समयदेखि स्वास्थ्य बाधामा समस्याहरू थिए, स्वास्थ्य बाधाहरू सुधार भएर अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। यहाँनिर चाहिँ केही राम्रो रहनेछ। अब हामी जान्छौँ सप्तम स्थानमा जान्छौँ। सप्तम स्थान भनेको पार्टनरको स्थान हो। पार्टनर भनेको श्रीमानको स्थान हो, श्रीमतीको स्थान हो, कुनै पनि साथीभाइसँग पार्टनर व्यवसायको स्थान हो। सप्तम स्थानको मालिक शुक्र ग्रह कर्म स्थानमा गएर बस्यो छ। शुक्र ग्रह धन स्थानको मालिक पनि हो, सप्तम स्थानको मालिक पनि हो, कर्म स्थानमा गएर बसेको छ। यो शुक्र ग्रहले राम्रै फल दिन्छ। अब यो शुक्र ग्रहले तपाईको लागि चाहिँ 2081 साल पौष महिनामा वैवाहिक जीवनमा सकारात्मक ऊर्जाहरू दिनेछ। तपाई यदि विवाहित हुनुहुन्छ भने बुढाबुढी बीचको माया प्रेम राम्रो रहन सक्ने हुन्छ। तपाई अविवाहित हुनुहुन्छ भने तपाईको प्रेममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो र उपयुक्त रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी तपाईको के छ भन्नुहुन्छ भने अब विवाहका प्रक्रियाहरू अगाडि बढाउन चाहनुहुन्छ, माघ महिनामा विवाह गर्न चाहनुहुन्छ, केटी हेर्न चाहनुहुन्छ, मेष राशि पौष महिनामा केही सकारात्मक ऊर्जाहरू प्राप्त रहन सकिन्छ। शुक्र ग्रह भनेको सुख हो। गाडीहरू किन्न चाहनुहुन्छ, आफूलाई सुखको क्षेत्रमा कुनै विलासिताको चिजहरू किन्न चाहनुहुन्छ, तपाई विलासिताको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि मेष राशिको सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्छ। तपाई खेल क्षेत्रमा हुनुहुन्छ, शुक्र भनेको खेल पनि हो, तपाई खेलाडी हुनुहुन्छ, पौष महिनामा मेष राशि सफलता लिन सक्नुहुन्छ, खेलमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने तपाई फ्यान्सी व्यवसाय गर्नुहुन्छ, तपाई होटल व्यवसाय गर्नुहुन्छ, तपाई पार्लर गर्नुहुन्छ, तपाईले कुनै पनि मानिसले लाउने खाने विलासिताको व्यवसाय गर्नुहुन्छ भने मेष राशि व्यापारमा पौष महिनामा सफलता लिन सक्ने सम्भावना यहाँ देखिएको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने विवाहित हुनुहुन्छ श्रीमान श्रीमतीको कारणले गर्दा धन पैसा कर्ममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ प्रेमी प्रेमिकाको साथ र सहयोगले पौष महिनामा मेष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय दृष्टिकोण र ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्छौँ। अर्को, सुख प्राप्त गर्न सकिन्छ, व्यवसायमा लगानी बढाउन सकिन्छ। पार्टनरमा कामहरू गर्नुभएको छ भने पनि पार्टनरबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले आन्तरिक क्षेत्रका पेसा र व्यवसायबाट पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो रहेको छ। कलाकारिता क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, खेलको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा बहुत मेष राशिको पौष महिनामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रै खालको अवस्था देखिएको छ। अब मेष राशिको लागि अष्टम भावमा गएर बसेको छ यो बुध ग्रह। बुध ग्रह मैले अघि पनि भने धन प्राप्त, आन्तरिक कुराहरू प्राप्त, आन्तरिक ज्ञानहरू प्राप्त गर्ने राम्रै खालको अवस्था यहाँ देखिएको छ। तपाई ज्योतिष हुनुहुन्छ, तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, तपाई वैज्ञानिक हुनुहुन्छ, खोज अनुसन्धानमा हुनुहुन्छ, तपाई व्यावसायिक हुनुहुन्छ, नोकरी गर्नुहुन्छ, नसोचेको ठाउँबाट तपाईले केही न केही सफलता प्राप्त गर्नको लागि बुध ग्रहले राम्रो दिन्छ। त्यसैले लुकाएको चिजहरू प्राप्त गर्ने, नसोचेको चिजहरू प्राप्त गर्ने यो बुध ग्रहले मङ्सिर महिनामा मेष राशिको, पौष महिनामा मेष राशिको लागि शुभ र राम्रो फल दिइरहेको अवस्था देखिएको छ। अब हामी के गर्छौँ भन्नुहुन्छ भने भाग्यस्थानको कुरा गरिरहेका छौँ। भाग्यस्थानको बृहस्पति ग्रह धनस्थानमा गएर बसेको छ, भाग्यस्थानमा सूर्य गएर बसेका छन्। भनेपछि धर्म कर्म सामाजिक क्षेत्रमा बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू दिइरहेको छ, धन कमाउन सक्नुहुन्छ। सूर्य ग्रह नवम भावमा गएर बसेको हुनाले तपाईमा केही नकारात्मक सोचहरू आउलान्, ती नकारात्मक सोचहरूलाई हटाउने प्रयास गर्नुहोला। यो ठाउँमा बृहस्पति ग्रह दोस्रो भावमा गएर बसेको हुनाले मान सम्मान, पद र प्रतिष्ठा बृहस्पति ग्रहले तपाईलाई दिनेछ। कुनै पनि क्षेत्रमा नेतृत्वदायी भूमिकाहरू खेल्न सक्नुहुन्छ र तपाईको चाहिँ धार्मिक तीर्थव्रत हरेक कुराको यात्राहरूको सम्भावना रहनेछ। तर सूर्य ग्रहले तपाईमा नकारात्मक किसिमको सोच, नकारात्मक किसिमको चाहिँ विचारहरू पैदा हुने भएको हुनाले यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुहोला भन्ने हाम्रो ज्योतिषीय सल्लाह र मान्यता तपाईहरूलाई रहेको देखिन्छ। आदरणीय सम्पूर्ण मेष राशिको व्यक्तित्वहरू, कर्मस्थानमा गएर बसेको शुक्र ग्रहले विशेष गरेर सप्तम स्थानको प्रतिनिधित्व र धनस्थानको गर्ने भएको हुनाले कर्मद्वारा पौष महिनामा मेष राशिले धन कमाउन सक्नुहुन्छ। चाहे विदेशमा हुनुहोस्, चाहे स्वदेशमा हुनुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे नोकरी गर्नुहोस् वा घरमा घरेसी काम गर्नुहोस्, मेष राशि पौष महिनामा धन कमाउनुहुन्छ, कर्मको प्रतिफल प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। सफलता लिन सक्नुहुन्छ। कति पनि नआत्तिकन, कति पनि चिन्ता नलिकन अगाडि बढ्नुहोस्। अवश्य तपाईको लागि उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ रहेको देखिन्छ। आदरणीय मेष राशिको व्यक्तित्वहरू, अब कर्मस्थानको तपाईको शनि ग्रह एकादशम स्थानमा गएर बसेको छ। शनि ग्रहले फलामको प्रतिनिधित्व गर्छ, शनि ग्रहले कर्मको प्रतिनिधित्व गर्छ, शनि ग्रहले न्यायको प्रतिनिधित्व गर्छ। तपाई अन्यायमा पर्नु भएको थियो, तपाईले कर्मको प्रतिफल, परिश्रमको फल पाउनु भएको थिएन भने पौष महिनामा कर्म, परिश्रम र मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। शनि ग्रह भनेको फलाम हो र तपाईले सवारी साधन जोड्न चाहनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ, पौष महिनामा सवारी साधन जोड्ने, किन्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी जागिरी नोकरी लोकसेवाहरूमा तपाई प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवा, जागिरी नोकरी आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विदेश जान चाहन इच्छा राख्नुभएका मेष राशिको व्यक्तित्वहरू पौष महिनामा विदेशको योग बन्छ। शनि भनेको विदेश पठाउने ग्रह हो।
त्यसैले बाहिर विदेशको योगहरू बनाइरहेको छ, विदेश जान सक्नुहुन्छ, विदेशको यात्राहरू हुनेछ। त्यसैले भूमि, वाहन, सवारी साधन, धन, आय आर्जन, यसरी हरेक कुराहरूमा तपाईले चाहिँ मेष राशिले पौष महिनामा सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि शनि भन्ने ग्रह कर्मस्थानको एकादशम स्थानमा गएर बसेको हुनाले तपाईले काम गर्नुहोस्, तपाईले मेहनत गर्नुहोस्, तपाईले गरिरहेको कामको सकारात्मक किसिमको यदि काम गर्नुभयो, शुभ र राम्रो काम गर्नुभयो भने शुभ र राम्रो कामको प्रतिफल प्राप्त गर्नुको लागि शनि ग्रहले एकादशम स्थानमा तपाई मेष राशिको लागि सुखद र राम्रो खालको अवस्था दिएको छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय विश्वास हामी दिलाउन चाहन्छौँ। त्यसैले 2081 साल पौष महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ, सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ, देश विदेश स्वदेश जहाँ हुनुहुन्छ राम्रो लिन सक्नुहुन्छ। तपाई जागिरी नोकरीमा हुनुहुन्छ, बढुवाको योग हुन्छ, जागिरी नोकरीहरूमा प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवा नामहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो खालको अवस्था यहाँ मेष राशिको लागि राम्रो रहेको छ। आर्मी, पुलिस फोर्स र कृषि क्षेत्रमा भने सकारात्मक दिन्छ। अब यो शनि ग्रहले त्यस्तो क्षेत्रमा काम गर्ने मेष राशिलाई राम्रो टेक्निकल क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो ठेक्कापट्टाको क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब मेष राशिको 12औं भावमा गएर बसेको राहु ग्रह छ। राहुले खर्च बढाउने छ, विशेष सावधानी भएर अगाडि बढ्नुहोला। आफन्तमा असमझदारी बढाउने छ, विशेष सावधानी रहनुहोला। ससाना स्वास्थ्य समस्याहरूले सताउने छन्, चोटपटकको भय त्रासहरूको योगहरू राहु ग्रहले बनाउने छ, त्यो कुरामा सावधानी रहनु पर्ने हुन्छ। त्यसैले कुनै दण्ड सजायहरू, जरिमानाहरू तपाईँ पर्न सक्नुहुन्छ। तपाईँलाई अनावश्यक केही नसोचेका आरोपहरू लाग्नेछन् र हतारमा काम गर्नुभयो भने चोटपटकको सम्भावना रहन्छ, धन हराउने, सामान हराउने डर हुन्छ, केही सामान चोरी हुन सक्ने सम्भावना रहनेछ, आर्थिक हानि नोक्सानी बनाइदिन सक्ने हुन्छ। त्यसैले तपाईँको अनावश्यक खर्च, अनावश्यक हानि नोक्सानी यो राहु ग्रहले बनाउने भएको हुनाले पौष महिनामा मेष राशिको व्यक्तित्व बहुतै सावधानी र सतर्क भएर काम गर्नुपर्ने अवस्था यहाँनिर यो राहु ग्रहको कारणले देखिन्छ। तर यो राहु ग्रह यद्यपि तपाईँ विदेशमा हुनुहुन्छ भने केही अलि बढी तपाईँलाई राम्रो र शुभहरू दिन सक्छ भन्ने हाम्रो ज्योतिषीय विश्वास र मान्यता रहेको छ। त्यसैले कुनै पनि कामहरू गर्दा सोच, विचार, आचरण हरेक कुराहरू समय, देशकाल, परिस्थिति अनुसार अगाडि बढ्नुभयो भने मेष राशि 2081 साल पौष महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय विश्वास तपाईँलाई दिलाउन चाहन्छु। आदरणीय मेष राशिको व्यक्तित्वहरू, पौष महिनामा तपाईहरूको लागि वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुँदैन, कन्या राशिसँगको सम्बन्ध राम्रो हुँदैन। विवाह पनि तपाईले कन्या राशिसँग नगर्नुहोला मेष राशिले, वृश्चिक राशिसँग पनि तपाईको मध्यम रहनेछ। पौष महिनामा पार्टनरमा काम कन्या राशि र वृश्चिक राशिसँग नगर्नुहोला, साथीभाइले धोका दिनेछ। कुन राशिसँग गर्ने? धनु राशिसँग गर्नुहोस्, मकर राशिसँग गर्नुहोस्, कुम्भ राशिसँग गर्नुहोस्, राम्रो हुनेछ। वृष राशिसँग गर्नुहोस्, राम्रो हुनेछ। रातो रङ तपाईले जतिसक्दो बढी प्रयोग गर्नुहोला, हरियो रङ प्रयोग नगर्नुहोला। रातो रङ शुभ रहेको छ भने हरियो रङ अशुभ रहेको छ मेष राशिको लागि पौष महिनामा। तपाईको लागि बिजोर अङ्क राम्रो हुन्छ, जस्तै 9 अङ्क राम्रो रहेको छ, 1 अङ्क राम्रो रहेको छ, 5 अङ्क राम्रो रहेको छ। तपाईको लागि नराम्रो अङ्क भनेको 6 अङ्क र 8 अङ्क, त्यसैगरी 12 अङ्क तपाईको लागि नराम्रो रहेको छ पौष महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि। पूर्व दिशा बढी राम्रो भएको छ, पश्चिम दिशा मध्यम खालको रहनेछ। त्यसैले पूर्व दिशाको यात्रा, पूर्व दक्षिणतिरको यात्राहरू मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ पौष महिनामा सुखद र राम्रो रहेको छ। भगवानप्रति आस्था र विश्वास छ, गणेश भगवानको पूजा गर्न सक्नुहुन्छ, गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। मंगलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला। मंगलबारको दिनमा गणेश भगवानलाई तपाईले दुबो चढाउन सक्नुहुन्छ, तपाईका कामहरू बन्नेछन्। जय गणेश, श्री गणेश, श्री गणेशाय नमः। यो मन्त्रलाई तपाईले हरेक दिन 108 पटक वा 7 पटकसम्म पनि जप गर्नुभयो भने राम्रो हुन्छ। ओम श्री गणेशाय नमः अथवा जय गणेश भनेर तपाईले भन्न सक्नुहुन्छ। अब मुगा भन्ने रत्न हुन्छ, तपाईले रत्न पसलहरूमा नजिकको ज्योतिषहरूसँग सम्पर्क गरेर मुगा भन्ने रत्न तपाईले धारण गर्न सक्नुहुन्छ। यो मुगा औँठी रत्न धारण गर्दा नजिकको ज्योतिषहरूसँग सल्लाह गरिकन, परामर्श गरिकन मात्र तपाईले धारण गर्नुहोला भन्ने हाम्रो सल्लाह सुझाव तपाईको माझमा रहेको छ। त्यसैगरी तपाईहरूलाई पौष महिनामा मंगल ग्रहको नकारात्मक प्रभावहरूबाट बच्ने उपायको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। मंगल ग्रहलाई राम्रो बनाउनको लागि कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई रातो कपडा दान गर्न सक्नुहुन्छ। तामाको भाँडाहरू दान गरिदिन सक्नुहुन्छ। गहुँ दान गर्न सक्नुहुन्छ। गहुँबाट बनेका कुनै पनि चिजहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। मंगलबार मंगलबार माछा मासु, लसुन प्याजहरू नखाने, गणेश भगवानको दर्शन गर्ने, गणेश मन्दिरहरू दर्शन गर्ने, दाजुभाइसँगको सम्बन्धलाई राम्रो बनाउने, त्यसो गर्नुभयो भने सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजै मंगल ग्रहलाई राम्रो बनाउनको लागि रक्तचन्दनको टीकाहरू हरेक दिन लगाउने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले तपाईहरूलाई हामी के बताउँछौँ भन्दाखेरि मंगल ग्रहलाई सकारात्मक र राम्रो र शुभ बनाउने सबैभन्दा राम्रो उपाय भनेको मंगलबारको दिनमा ससाना तपाईको बालबालिकालाई मिठाई, भेली, चक्लेटहरू वितरण गर्ने राम्रो हुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई तामाको भाँडोहरू दान गर्न सक्नुहुन्छ। रक्तचन्दन तपाईले दान गरिदिन सक्नुहुन्छ। रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ। कुनै पनि खाद्यान्न चिजहरू तपाईले दान गरिदिन सक्नुहुन्छ। चिनी दान गरिदिन सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र विश्वास रहेका छन्। त्यसैगरी तपाईहरूको लागि विशेष गरेर रातो रङ बढी राम्रो भयो, हरियो रङ नराम्रो भइहाल्यो र पूर्व दिशा बढी राम्रो भइहाल्यो। यी कुराहरू हामीले बताइसक्यौँ। अब कुन कुन गति राम्रो रहेका छन् हामी त्यो बताउँछौँ। पौष महिनामा तपाईहरूको लागि चाहिँ कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्। मेष राशिको लागि पौष महिनामा सबैभन्दा राम्रो तपाईहरूको लागि राम्रो भनेको 24 गते, त्यसैगरी 25 गते राम्रो रहेको छ। 24, 25 बढी राम्रो छ। त्यसैगरी 26, 27, 28, 29 सम्म ठिकै रहन सक्ने अवस्था यहाँ मेष राशिको लागि देखिएका छन्। त्यसैगरी नराम्रो भनेको बढी कहिले छ भन्दा 8 गते नराम्रो छ, 9 गते नराम्रो रहेको छ। त्यसैगरी 13 गते, 14 गते पनि नराम्रो रहेको छ, 13, 14 नराम्रो देखिन्छ। त्यसैगरी नराम्रो रहेको छ अर्को कहिले भन्नुहुन्छ भने 22 गते पनि नराम्रो र 23 गते पनि पौष महिनामा मेष राशिको नराम्रो रहेको अवस्था देखिएको छ। त्यसैले यी र यस्तै कुराहरूमा विशेष ख्याल र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। अब मेष राशिलाई म के बताउन चाहन्छु भने तपाईले पौष महिना भव्य र सभ्य होस् र राम्रो होस् भन्नको लागि तपाईले अरू केही पनि गर्नु परेन। कुनै पनि कामहरू गर्दा एकपटक सोच विचार गरेर नआत्तिकन अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र हरेक व्यक्तिहरूको तपाईले सल्लाह सुझाव लिएर आफूले सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र यी ग्रहहरूले कुन कुन क्षेत्रमा राम्रो भनेको छ ती ती क्षेत्रहरूमा कामलाई अलि बढुवा दिने, नराम्रो कुन कुन भनेको छ ती कुराहरूमा सावधानी भएर काम गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित जिज्ञासाहरू छ, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा तपाईँको वाट्सएपमा म्यासेज गर्नुहोस्। 9847844095, 9809560557 यो मोबाइल नम्बर रहेको छ, सिधा फोन गर्न सक्नुहुन्छ। यसमा फोन गर्नुहोला र अथवा डाइरेक्ट तपाईँले फोन गर्ने, म्यासेज गर्ने वाट्सएपमा जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई पनि तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। र आजको विषयवस्तु, आजको राशिफल र आजको जानकारी तपाईलाई कस्तो लाग्यो, सल्लाह सुझावको अपेक्षा र आशा गर्दै यहाँहरूको पौष महिना सुख, शान्ति र समृद्धि महिनाको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। नवग्रहहरूले तपाईहरूलाई रक्षा गरून्, यही शुभकामना छ। आजलाई भने यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, नमो नमः।